नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल फागुन 25 गते बुधबार, फागुन शुक्ल पक्षको सप्तमी तिथि, सन् 2022 मार्च 9 तारिक।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एकअर्काको सहमति बिना सीमा क्षेत्रमा संरचना बनाउन नपाइने नियम तोड्दै भारत, नदीको धार नै परिवर्तन हुन खोजेपछि नेपालको विरोध, दुई देशबीचको सम्बन्ध सुधार लगायतका विषयमा छलफल गर्न चिनिया विदेश मन्त्री वाङ चैत दोस्रो हप्ता नेपाल आउँदै।
कृषि बालीलाई हानि गर्ने किरा मार्न प्रयोग गर्ने विषादीले बालीलाई फाइदा पुर्याउने मित्र किरा पनि मर्दै, मित्र किरा जोगाउन जीन बैंक स्थापना जैविक विविधता संरक्षणका लागि महत्वपूर्ण।
कोरोना भाइरसको संक्रमण घट्यो तर जोखिम भने कायमै, नयाँ भेरिएन्टको सम्भावना रहेकोले कोरोना विरुद्धको खोप लगाउन र मापदण्ड पालनामा ध्यान दिन आग्रह।
अहिले हतार गरेर जनस्वास्थ्यका मापदण्डहरू उल्लङ्घन गर्न थाल्यौँ र त्यसअनुसार व्यवहार गर्न थाल्यौँ भने भोलिको अवस्था अहिले पनि हामी ठ्याक्कै यस्तै हुन्छ भनेर भन्न सक्ने अवस्थामा छैनौँ। जोखिम छ, नयाँ भेरिएन्ट आउन सक्छ, भएकै भेरिएन्ट संक्रमण हुन सक्छ।
अमेरिकाद्वारा रुसबाट तेल, ग्यास लगायत ऊर्जाको आयातमा प्रतिबन्ध, युरोपमा ग्यास आपूर्ति बन्द गर्ने रुसको पनि चेतावनी।
र नेपाली राष्ट्रिय फुटबल टोलीले थाइल्याण्डसँग मैत्रीपूर्ण खेल खेल्ने।
काया कैरनमा अब खबरको सिलसिला। एकअर्काको सहमति बिना सीमा नदीको बहाव प्रभावित हुने संरचना निर्माण गर्न नपाइने भए पनि भारतले दार्चुला सदरमुकाम नजिकै नदी किनारमा एकतर्फी पक्की तटबन्ध बनाइरहेको छ। यो विषयमा स्थानीय बासिन्दाले लगातार गुनासो गर्दा पनि सरकारले भारतसँग संवादको पहल नगर्दा तनाव बढेको छ। हिजो वारिपारीका सर्वसाधारण बीच भएको तनाव प्रशासनिक पहलपछि मत्थर भएको छ। नेपाली पक्षलाई औपचारिक जानकारी नदिई भारतले दार्चुला सदरमुकाम पारी महाकाली किनारमा 5 किलोमिटर लामो तटबन्ध बनाइरहेको छ। 9 मिटर उचाइ र 7 मिटर चौडाइको यो संरचनाबारे दार्चुला प्रशासनले चासो राखे पनि भारतीय पक्षले जानकारी दिएको छैन। गएको पुसदेखि तटबन्ध निर्माण भइरहेको ठाउँ 2070 सालमा बाढी आउनु अघि नेपालको सार्वजनिक जमिन थियो। त्यही ठाउँमा जिल्ला वन र भूसंरक्षण कार्यालयको भूभाग रहेको स्थानीय बासिन्दाले बताएका छन्। 8 वर्ष अघिको बाढीले दार्चुला सदरमुकाम क्षेत्रमा व्यापक क्षति गरेको थियो। त्यतिबेला भारतीय क्षेत्रमा तटबन्ध भएका कारण नेपालतर्फ बढी क्षति भएको स्थानीय बासिन्दाको भनाइ छ। बाढीपछि नेपालतर्फ पक्की तटबन्ध निर्माण गर्दा भारतीय प्रशासनले अवरोध गरेको थियो। भारतीय पक्षले पत्राचार गरेपछि दुवै देशले नदी किनारको केही भाग छोडेर मात्रै तटबन्ध बनाउने सहमति गरेका थिए। तर भारतले भने अहिले महाकाली नदी मिचेर तटबन्ध बनाइरहेको स्थानीय बासिन्दाले बताएका छन्। भारतले पुरानो तटबन्ध नभत्काई त्यसभन्दा 10-12 मिटर ओर नदी किनारमा जग खनिरहेको छ, पुलघाटका दानसिंह महरले भन्नुभएको छ। त्यसको झण्डै 50 मिटर माथि भारतले नदीको बहाव नै परिवर्तन गर्न खोजेको छ। महाकाली नगरपालिका 4 मा रहेको लास्कु खोला नजिक एक्साभेटर लगाएर भारतले नदीको बहाव नेपालतर्फ फर्काउन खोजेपछि वारीका नेपालीले विरोध गरेका छन्। सरकारी स्तरबाट समाधान गर्नुपर्ने यस्तो संवेदनशील मुद्दा सम्बोधन नभएपछि वारी र पारीका नागरिकबीच ढुङ्गा हानाहान समेत भएको छ। प्रमुख जिल्लाधिकारी दीर्घराज उपाध्याय पनि नदीबाट एकतर्फी ढुङ्गा, बालुवा, गिटी उत्खनन गरेर भारतले सीमा क्षेत्रमा तटबन्ध बनाइरहेको बताउनुहुन्छ। भारतले तटबन्ध निर्माणमा नेपाली भूभागबाट ढुङ्गा उत्खनन गरेपछि स्थानीय आक्रोशित भई ढुङ्गा हानेको बुझिएको छ। उहाँले भन्नुभएको छ, उताबाट पनि ढुङ्गा हानेको सुनियो। पछि दुवैतर्फका प्रशासनको सहयोगमा स्थानीय बासिन्दालाई तितरबितर गरियो। उपाध्यायले नेपाली प्रशासनसँग समन्वय नै नगरी भारतले एकतर्फी एक्साभेटर चलाएर महाकाली नदीको बहाव परिवर्तन गर्न खोज्दा समस्या आएको बताउनु भएको छ। स्थानीय बासिन्दाको निरन्तर गुनासोपछि पनि कूटनीतिक संवाद नहुँदा वारीपारी ढुङ्गा हानाहान भएको छ। दीर्घकालीन समस्याको समाधानका लागि पहल भएको छैन। आजको कान्तिपुर दैनिकले खबर छापेको छ।
चीनका विदेश मन्त्री वाङ यी चैत्र दोस्रो हप्ता 2 दिने भ्रमणका लागि काठमाडौँ आउनुहुने भएको छ। नेपाल सरकारकै निम्तोमा विदेश मन्त्री वाङको भ्रमण हुन लागेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। भ्रमणले नेपाल र चीनबीच सतहमा देखा परेको पछिल्लो असहज सम्बन्धलाई सम्बोधन गर्ने आकलन गरिएको छ। अमेरिकी सहयोग निकाय एमसीसीसँग विद्युत र सडक पूर्वाधार सम्बन्धी परियोजनाका लागि 4 वर्षअघि भएको सम्झौता संसदबाट अनुमोदन भएपछि चीनले पनि भूराजनीतिक सरोकारको BRI belt and road initiative परियोजनालाई कार्यान्वयनमा लैजान तदारुकता देखाएको सन्देश दिन विदेश मन्त्री वाङ आउन लागेको परराष्ट्र मन्त्रालयका एक अधिकारीले बताएका छन्।
कृषिका कुरा गर्दा मुख्य विषय हुन्छ धान, गहुँ, मकै बाली, पशुपालनमा गाई भैँसी र बाख्रा पालन। कृषि प्राविधिक सल्लाह दिन्छन्, विषादीको प्रयोग गर्दा सावधानी अपनाउनुहोस्। शत्रु जीव मार्ने भनेर कडा खालको विषादी जथाभावी प्रयोग गर्दा मित्र जीव मर्छन्, फाइदाको साटो नोक्सान हुन्छ। कृषक तालिममा सिकाइन्छ मित्र किरा शत्रु किरा, तर हामीलाई सानो क्षेत्रफलबाट अधिकतम फाइदा चाहिएको छ। विषादी प्रयोग नगरी न अन्न बालीबाट फाइदा लिन सकिन्छ न त तरकारी फस्टाउँछ। हाम्रा वरिपरि सूक्ष्म जीवाणु र कीटाणु भएकाले नै प्राकृतिक चक्र चलेको छ। माटोमा वस्तुहरू गल्ने, सड्ने र उम्रिने प्रक्रियामा सघाउने किरा र कीटाणु चिनाउन जोगाउन बाँकेमा जीन बैंक स्थापना गरिएको छ। गावर भ्यालीमा स्थापना गरिएको सामुदायिक जीन बैंक हिजोदेखि सञ्चालनमा आएको छ। समुदाय स्तरबाट जीन बैंकको स्थापना र व्यवस्थापनले पारिस्थितिकीय प्रणाली इकोसिस्टम संरक्षणमा टेवा पुग्छ। मित्र जीवहरूको संरक्षण गर्ने उद्देश्यले स्थापना गरिएको हो। वरिष्ठ वैज्ञानिक तथा कृषि अनुवांशिक स्रोत केन्द्र जीन बैंक नारका प्रमुख डाक्टर बालकृष्ण जोशीले भन्नुभयो, कृषिमा जैविक विविधता संरक्षणका लागि बैंकको ठूलो भूमिका हुन्छ। संरक्षणका लागि वन छ, राष्ट्रिय निकुञ्ज छ, क्षेत्र पहिचान गरिएको छ, तर कृषिमा जैविक विविधताका लागि एरिया छुट्याइएको छैन, उहाँले भन्नुभएको छ। बोट बिरुवाका फूलमा फल लाग्न परागसेचनको प्रक्रियामा किराको भूमिका महत्वपूर्ण हुन्छ। परागसेचनपछि मात्र फूलमा फल लाग्छ। फूल लाग्ने धेरैजसो बिरुवाका लागि परागसेचन गराउन मौरीले भूमिका खेल्छ। माटोमा हावाको सञ्चय निरन्तर बनाइराख्न धमिरा, कमिला, गडौलाको भूमिका हुन्छ। बालीको जरामा हावाको कमी भए भने अपेक्षित उत्पादन हुँदैन। माटोमा सञ्चय हुने प्राङ्गरिक पदार्थलाई बिरुवाले सोस्न सक्ने खाद्य तत्व बनाइराख्न यस्ता किराको भूमिका महत्वपूर्ण हुन्छ, जसलाई कृषि प्राविधिकहरू मित्र किरा भन्दछन्। बालीलाई हानि पुर्याउने लाही र फड्के आदि किरालाई खाइदिने कमिला, गाइने, पुतली जस्ता केही प्रजातिका किराको काम हामी मध्ये धेरैलाई थाहा नहुन सक्छ। उहाँका अनुसार 6800 प्रजाति मध्ये 50% प्रजाति नेपाली भूमिबाट हराएका छन्। जैविक विविधता छैन भने हाम्रो जीवन सुरक्षित छैन, उहाँले भन्नुभयो। हाम्रो पृथ्वी पनि सुरक्षित छैन। किरा जोगाउन जीन बैंक, बालीलाई हानि गर्ने जीव मार्दा मित्र किरा पनि मर्नबाट जोगाउने अभियान सुरु भएको छ। कान्तिपुरमा खबर छापिएको छ। काया कैरनमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एकअर्काको सहमति बिना सीमा क्षेत्रमा संरचना बनाउन नपाइने नियम तोड्दै भारत महाकाली नदीको धार नै परिवर्तन गर्न खोजेपछि नेपालको विरोध, दुई देश बीचको सम्बन्ध सुधार लगायतका विषयमा छलफल गर्न चिनिया विदेश मन्त्री वाङ चैत दोस्रो हप्ता नेपाल आउँदै कृषि बालीलाई फाइदा पुर्याउने मित्र किरा जोगाउन जीन बैंक स्थापना लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। केही दिन यता कोरोना संक्रमण पुष्टि हुनेको संख्या घट्दै गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कले देखाउँछ। कोरोना संक्रमितका लागि छुट्याइएका अस्पतालका शय्याहरू पनि खाली हुन थालेका छन्। कोरोना संक्रमण घट्दै गएर गम्भीर अवस्थाका बिरामी कम भएकोले अस्पतालका शय्याहरू खाली हुँदै गएको डाक्टरहरूको भनाइ छ। साथी जानुका दुवाडीले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई कोरोनाको जोखिम अब टरेको हो भनेर सोध्नु भएको छ।
दैनिक रूपमा संक्रमण पुष्टि हुने, संक्रमण जटिलता भएर अस्पताल भर्ना हुने र कोभिड-19 संक्रमण पुष्टि भएर देहान्त हुनेहरूको संख्यामा उल्लेख्य रूपमा पछिल्ला दिनहरूमा कमी आइरहेको छ। यसलाई सुधारात्मक रूपमा लिनुपर्छ। यो हामीले कोभिड-19 विरुद्धको खोप अभियानमा धेरै व्यक्तिहरू सहभागी भएर र धेरै व्यक्तिहरू संक्रमित भएपछिको अवस्था सँगसँगै यो सुधार आएको हो भन्न सकिन्छ अहिलेलाई।
अहिले पनि अब कतिपय व्यक्तिहरू अब कोरोना चाहिँ सकियो भनेर मास्कहरू पनि नलगाइकन यत्तिकै हिँडेको देखिन्छ, भिडभाड गरेर हिँडेको देखिन्छ। जनस्वास्थ्यको मापदण्ड चाहिँ अब पनि अपनाउन कतिको आवश्यक हुन्छ?
खोप लगाउन धेरै व्यक्तिहरू बाँकी रहेको अवस्था, विश्वव्यापी रूपमा हाम्रो देशमा पनि बाँकी रहेको अवस्थामा अहिले हतार गरेर जनस्वास्थ्यका मापदण्डहरू अब कोभिडभन्दा अगाडिको अवस्था जस्तै छ भनेर उल्लङ्घन गर्न थाल्यौँ र त्यसअनुसार व्यवहार गर्न थाल्यौँ भने भोलिको अवस्था अहिले पनि हामी ठ्याक्कै यस्तै हुन्छ भनेर भन्न सक्ने अवस्थामा छैनौँ। जोखिम छ, नयाँ भेरिएन्ट आउन सक्छ, भएकै भेरिएन्ट सङ्क्रमण हुन सक्छ भन्ने हिसाबले निगरानी गर्ने, सबैले सावधानी लिने, त्यसै अनुसार हामीले केही समयलाई धैर्यता धारण गर्नुपर्ने अवस्थामा छौँ। केही समयको अझै हामीले नजिकबाट निगरानी गर्छौँ, त्यसको विश्लेषण गर्छौँ र ती जनस्वास्थ्यका मापदण्डको कुराहरू क्रमशः सरकारले खुकुलो बनाउने कुराहरू, ती मापदण्डहरू एउटा समय आइसकेपछि यो चाहिँ हामीले गर्न पर्दैन भन्ने कुराहरू सरकारले सबै तथ्यहरूका आधारमा गर्दै जान्छ। अहिलेका लागि हामीले त्यसो भनिसकेको, विज्ञहरूबाट त्यस किसिमको तथ्यहरू प्राप्त भइसकेको अवस्था छैन।
कस्ता व्यक्तिहरूले चाहिँ अझ धेरै सावधानी अपनाउनु पर्छ? अझै पनि?
अझै पनि धेरै सावधानी अपनाउनु पर्ने व्यक्तिहरूमा रोग प्रतिरोधात्मक क्षमता कम भएका, त्यसमाथि पनि खोप नलगाएका विशेष जोखिम वर्गमा पर्नुहुन्छ। हाम्रो आम समुदाय चाहिँ सबै हिसाबले जोखिममा छैन भन्न खोजिएको होइन। सबै समुदाय चाहिँ सङ्क्रमण लिन, सङ्क्रमण दिन भनेको सङ्क्रमण सार्न, सराउन सक्ने खालको अवस्थामा हुनुहुन्छ। त्यही भएर अझै केही समय हाम्रो दैनिकीहरू सामान्य अवस्थामा हामीले फर्किँदै जाँदा, व्यवहार गर्दै जाँदा जनस्वास्थ्यका मापदण्डहरूलाई हामीले भुल्न चाहिँ हुँदैन।
अहिले अब यो संक्रमण पुष्टि हुने दर घट्दै गएको छ। यसले गर्दाखेरि चाहिँ अब कतिपय मान्छेहरूले कोरोना अब तत्काल त अर्को लहर आउँदैन होला भन्ने पनि आम मान्छेहरूको बुझाइ पाइन्छ। यो एक खाले कोरोना संक्रमण दर घट्दै गएको अवस्थामा अर्को खालको भाइरस आएर फेरि फैलने सम्भावना कतिको रहन सक्छ?
त्यो सम्भावना त एकदमै उच्च रहन्छ। हामीले विगतमा पहिलो लहर पछि गरेको हाम्रा व्यवहारहरूकै कारणले दोस्रो लहर हामीले एकदमै चाँडै धेरै सङ्क्रमित भएको भोग्यौँ। तेस्रो लहरमा पनि हामीले त्यो भोग्यौँ। हामी अहिले दुई दुईवटा त्यस्तो खालको अनुभव बटुलिसकेको हकमा आम सर्वसाधारणबाट त्यो बुझाइमा पुग्नु चाहिँ गलत हुन्छ। हामी विज्ञको सबै हिसाबले भइरहेका विश्लेषणहरू, छलफलहरू भइरहेका छन्। स्वास्थ्य मन्त्रालयलाई त्यसै अनुसार प्राप्त सुझावहरू पनि छन्। ती सबै कुराहरूलाई, तथ्यहरूलाई हेरेर विश्व स्वास्थ्य सङ्गठन लगायतका यस सम्बन्धित क्षेत्रका विज्ञ निकायहरूबाट पनि आवश्यक निगरानीहरू, सावधानीहरूका कुराहरू भइरहेका छन्। जनजीवनका धेरै पाटोहरूलाई सहज बनाउँदै जानका लागि बिस्तारै हामीले खुकुलो गर्नुपर्ने, सहज बनाउने पाटोहरूमा सहज बनाउँदै गइ पनि राखेका छौँ।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। काया कैरनमा अब बाँकी खबर। ज्येष्ठ नागरिकको सम्पत्ति हस्तान्तरणका लागि इच्छापत्रको व्यवस्था गर्न राष्ट्रिय समावेशी आयोगले सरकारलाई सिफारिश गरेको छ। पैतृक सम्पत्ति हात पार्ने लोभमा बाबुआमालाई हेला गर्ने प्रवृत्ति देखिएको भन्दै आयोगले उनीहरूको संरक्षणका लागि पहल थालेको हो। आयोगले ज्येष्ठ नागरिक सम्बन्धमा नेपालमा भएको कानूनी व्यवस्था, त्यसको कार्यान्वयनको अवस्था समेतको आधारमा गरिएको अनुसन्धान प्रतिवेदन 2078मा यस्तो सिफारिश गरेको हो। आयोगको अध्ययनले ज्येष्ठ नागरिकहरू अपहेलित हुने क्रम बढेको समेत देखाएको छ। प्रचलित कानून अनुसार अंशबण्डा गरिरहनु नपर्ने, आफ्नो अंश भागको चल अचल र त्यसबाट बढे बढाएको सम्पत्ति ज्येष्ठ नागरिकले आफू खुसी गर्न पाउने उल्लेख गरिएको छ। तर ज्येष्ठ नागरिकले चल अचल सम्पत्ति प्रयोग वा उपयोग गर्ने परिवारको कुनै सदस्य, नातेदार वा हकवालाले मनोमानी गर्ने क्रियाकलाप बढेकाले इच्छापत्रको व्यवस्था सिफारिश गरिएको आयोगले जनाएको छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपाल, भारत र बंगलादेश बीच निर्विवाद रूपमा सडक यातायात सञ्चालन गर्ने कार्यदिशामा नेपाल, भारत र बंगलादेशले अग्रसरता देखाएका छन्। दिल्लीमा अस्ति सोमबार र हिजो मंगलबार तीन देशका अधिकारीले यातायात सञ्चालनमा आइपर्ने समस्या र तिनको समाधानका सन्दर्भमा छलफल गरेका हुन्।
त्रिदेशीय यातायात सञ्चालनमा आइपर्ने सम्भावित समस्या र त्यसका लागि गरिनुपर्ने सामूहिक क्रियाकलापहरूलाई पहिचान गर्न विभिन्न उपसमिति गठन गरिने भएको छ। यससँगै भुटानसहित चारवटा देशबीच नै सडक यातायातलाई सहज बनाउने सहमति थियो, तर अहिलेलाई भुटानले आफूलाई यसबाट अलग राखेको छ। नेपाल र भारतबीच द्विपक्षीय सम्झौताका आधारमा दिल्ली काठमाडौँ दिल्ली बस सञ्चालनमा छ। यससँगै बङ्गलादेशको ढाका र काठमाडौँ बीच सन् 2018मा सडक यातायातको ट्रायल गरिएको थियो। ढाकाबाट छुटेको बस तेस्रो दिन काठमाडौँ आइपुगेको थियो।
मेरो पनि भन्नु छ।
घर घरमा धारा हराउँदै ऐतिहासिक महत्वका कुवा र पँधेरा शीर्षकको उज्यालो अनलाइनमा प्रकाशित खबरबारे युवराज मिश्र उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, कुनै दिन म पनि डोकोमा गाग्री हालेर बिहानै उठेर पानी लिन जान्थे, तर अहिले त्यो कुवामा पानी सुकेको छ। घर घरमा धारा आउनु राम्रो कुरा हो, तर पानीका मुहान नै नासिनु चाहिँ राम्रो होइन। पानीको मुहान संरक्षणमा पनि ध्यान दिनु आवश्यक छ। यही खबरमा सुनिता राणाभाट लेख्नुहुन्छ, मुहान नै सुक्न थालेकाले होला पानीको हाहाकार बढ्दै गएको छ। घर घरमा धारो त बन्यो तर पानी आउँदैन। मध्य प्रदेश सरकारले आफैले खरिद गरेका बस नचलाउने निर्णय गरेको प्रसंगमा विनोद इजम व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, मेरो पनि एउटा नेपाल गफाडी महासंघ छ, लौ न त्यो संघको लागि एउटा बस उपलब्ध गराइदिनु पर्यो। नचलाउने भए किन बस किनेको होला, अचम्म लाग्छ। यसै विषयमा सुभाष केसी भन्नुहुन्छ, बस किनेर नचलाउनु भनेको नागरिकको करको हदै लापरवाही र अवमूल्यन हो। अनि झापाको दमक नगरपालिका 8 रोजिएट ब्राइट बोर्डिङ स्कुलका विद्यार्थीलाई दुना टपरी बनाउन सिकाउँदै गरेको तस्बिर हेरिसकेपछि रोहित मगर भन्नुहुन्छ, एकदम राम्रो। अहिलेको वर्तमान समयमा व्यावहारिक शिक्षा अति नै आवश्यक छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कोइरनमा अब विदेशको खबर। अमेरिकाले रुसबाट तेल, ग्यास लगायत ऊर्जाको आयातमा प्रतिबन्ध लगाएको छ। व्हाइट हाउसमा सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी तेल, ग्यास लगायत ऊर्जाका स्रोतको सबै आयातमा प्रतिबन्ध लगाएको बताउनु भएको हो। बाइडेनका अनुसार अमेरिकाले एकतर्फी रूपमा यो कदम चाल्नेछ। अब रुसी तेल अमेरिकी बन्दरगाह मार्फत कारोबार हुने छैन। युक्रेनमा आक्रमणपछि अमेरिकाले रुसमाथि लगाएको यो पछिल्लो प्रतिबन्ध हो। पश्चिमा देशले तेल निर्यातमा प्रतिबन्ध लगाएमा युरोपमा ग्यास आपूर्ति बन्द गर्ने रुसले यसअघि नै चेतावनी दिइसकेको थियो। ग्यास आपूर्तिका लागि जर्मनीसँगको मुख्य ग्यास पाइपलाइन बन्द गर्ने चेतावनी दिएको मस्कोलाई उद्धृत गर्दै समाचार संस्था तासले जनाएको छ।
अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल टोलीले थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। नेपालले थाइल्यान्डसँग उसैको मैदान चोनबरीमा मैत्रीपूर्ण खेल खेल्न लागेको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपालले थाइल्यान्डसँग मार्च 24मा खेल्नेछ। यस्तै नेपालले थाइल्यान्डको क्लब चोनबरी एफसीसँग पनि मार्च 27मा मैत्रीपूर्ण खेल खेल्ने तालिका छ। एएफसी एसियन कप छनौट अन्तर्गत तेस्रो चरणको खेल अघि नेपालले थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। छनौटमा नेपाल समूह एमा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्।
अब केही खबर संक्षेपमा। काठमाडौँको नागार्जुनमा एकै परिवारका 5 जनाले सामूहिक आत्महत्याको प्रयास गरेका छन्। नगरपालिकाको 6 वडामा रहेको रामकोटमा अस्ति सोमबार राति एकै परिवारका 5 जनाले सामूहिक आत्महत्याको प्रयास गरेका हुन्। चरम आर्थिक संकटका कारण आत्महत्याको प्रयास गरेको हुन सक्ने प्रहरीको अनुमान छ। प्रहरीका अनुसार एक हप्तादेखि लेखेका थुप्रै नोट प्रहरीले भेटेको छ। सुसाइड नोटमा पारिवारिक तनाव, संकट, आर्थिक विषयहरू समेटिएको पाइएको छ। डिप्रेसन र चरम आर्थिक संकटका कारण रामकोटमा 5 जनाको परिवारद्वारा सामूहिक आत्महत्याको प्रयास भएको छ। त्यसक्रममा एकजनाको ज्यान गएको छ, 4 जनाको भने उपचार भइरहेको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
प्राथमिक निष्कासन आइपिओमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने पैसाको जोहो गर्न थालिहाल्नुहोस्। तपाईँका लागि प्रति किता 100 रुपैयाँका दरले आइपिओमा लगानी गर्न पाइने यो राम्रो अवसर हुन सक्छ। सेयर निष्कासन अनुमतिका लागि झण्डै 26 कम्पनीले नेपाल धितोपत्र बोर्ड सेवनमा आवेदन दिइसकेका छन्। बोर्डबाट अनुमति पाएपछि ती सेयर बजारमा आउनेछन्। बोर्डबाट अनुमति पाएको 2 महिनाभित्र सेयर निष्कासन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ।
नाबालिगलाई जबरजस्ती करणी अभियोगमा अनुसन्धान गर्न कार्पल शाहलाई इलाका प्रहरी कार्यालय गैंडाकोट लगिएको छ। पीड़ित बालिकाले मुद्दा दर्ता गराएको 2 हप्तापछि तनहुँ प्रहरी हिरासतबाट उनलाई हिजो गैंडाकोट लगिएको हो। शाहसँग प्रारम्भिक बयान लिएको र आज जिल्ला अदालतबाट म्याद थपेर अनुसन्धान अघि बढाइने जिल्ला प्रहरी कार्यालयका डीएसपी दिलीप गिरीले जानकारी दिनुभएको छ।
संसदको दिगो विकास तथा सुशासन समिति अन्तर्गत गठित उपसमितिले सुपारी आयात खुलाउनुमा सरकारी नियत गलत भएको निष्कर्ष निकालेको छ। तेस्रो देशबाट हुने व्यापारमा भइरहेको नीतिगत व्यवस्थाबारे अध्ययन गर्न गठित उपसमितिले सुपारी आयात खुल्ला गरेर अवैध व्यापारलाई प्रोत्साहन गर्न नहुनेमा जोड दिएको छ।
र सरकारले जोखिमयुक्त बस्तीलाई व्यवस्थित गर्दै विपन्न समुदायको जीविकोपार्जनमा सघाउन कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली क्षेत्रका 86 स्थानीय तहमा एकीकृत बस्ती विकास गर्ने भएको छ। भूकम्प, बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपबाट विस्थापितको स्थानान्तरण समस्या यथावत रहेका बेला सरकारले चालू आर्थिक वर्षको बजेट मार्फत उस्तै प्रकृतिको नयाँ कार्यक्रम अघि सारेको हो। काया कैरनमा अब पालो उखानको।
एकातिर घुर्की लाउँदा पाँचतिर बिग्रिन्छ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
एकअर्काको सहमति बिना सीमा क्षेत्रमा संरचना बनाउन नपाइने नियम तोड्दै भारत नदीको धार नै परिवर्तन गर्न खोजेपछि नेपालको विरोध। दुई देशबीचको सम्बन्ध सुधार लगायतका विषयमा छलफल गर्न चिनिया विदेश मन्त्री वाङ चैत दोस्रो हप्ता नेपाल आउँदै।
कृषि बालीलाई हानि गर्ने किरा मार्न प्रयोग गरिने विषादीले बालीलाई फाइदा पुर्याउने मित्र किरा पनि मर्दै मित्र किरा जोगाउन जीन बैंक स्थापना जैविक विविधता संरक्षणका लागि महत्वपूर्ण।
कोरोना भाइरसको संक्रमण घट्यो तर जोखिम भने कायमै। नयाँ भेरिएन्टको सम्भावना रहेकोले कोरोना विरुद्धको खोप लगाउन र मापदण्ड पालनामा ध्यान दिन आग्रह।
अमेरिकाद्वारा रुसबाट तेल, ग्यास लगायत ऊर्जाको आयातमा प्रतिबन्ध, युरोपमा ग्यास आपूर्ति बन्द गर्ने रुसको पनि चेतावनी।
र नेपाली राष्ट्रिय फुटबल टोलीले थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेल्ने।
अब कार्टुन। आज हामीले कुरी कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनले भ्रष्टाचार बढे पनि देखे नदेखे जस्तै गर्ने प्रवृत्तिलाई व्यङ्ग्य गर्न खोजेको छ। यहाँ कार्टुनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय छ। आयोगका प्रमुख आयुक्त कुर्सीमा आँखा चिम्म गरेर बसेका छन्। उनलाई आँखा उगारौं कि बन्द गरौं भन्ने भइरहेको छ। अनि दोधार भइरहँदा गालामा हात राख्दै उनी भन्दैछन्, छिछि, आँखा खुले जताततै भ्रष्टाचार देखिन्छ, चिम्म गरे आनन्द। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।